नै म गल्ती गर्दिनँ अब।
हो, पक्का हो?
मलाई जहाँ गयो पनि तपाईँ भेटाइहाल्नुहुन्छ, के गल्ती गर्छु अब?
हो, साँच्चीकै हो?
नै गल्ती गर्दिनँ अब।
हो नि, म त भेटाइ के गर्नु भएको सोच्नु भएको छ कि नै?
गर्दैन, त्यस्तो कहिले गर्दिनँ।
अब गर्नुहुन्न, मिडियाको सामने भन्नुहुन्छ।
म यस्तो कहिले पनि गर्दिनँ।
श्रीमानले चाहिँ के भन्नुहुन्छ अब? श्रीमान के भन्दै हुनुहुन्छ उहाँले?
उहाँले केही भन्नुहुन्न, सिधा हुनुहुन्छ होइन। उहाँले भन्नुभएको छ म आज 26, आज 28 तारिक भयो, अब 5 तारिकको आउँछु होइन। म को हो?
मम्मी।
मम्मी हो? मम्मी आउनुभयो, अब खुसी लाग्यो? अब त समस्या आउँदैन। तपाईँहरूको चाहिँ भाग्य रहेछ, बलियो रहेछ होइन, हराउनु भएको आमा आउनुभयो घरमा, के भन्छौ सबैलाई, के भन्नुहुन्छ?
सबै मेट्रो नेपाल हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद। हजुरहरूको कारणले हामीले आफ्नो मम्मीलाई भेटायौँ, निकै खुसी छौँ हामीहरू।
हजुर, बेखबर बनेको आमा पाउँदा चाहिँ बच्चा बच्ची पनि एकदमै खुसी छन् दिदी होइन।
हजुर, म जान्न अब।
अब तपाईँको परिवार यसरी सुखमय बितोस् भन्न चाहन्छु, हाम्रो पनि यही कामना छ।
हजुर, नै गर्दिनँ नै।
नेक्स्टमा तपाईँले यस्तो गल्ती गर्नुहुन्न भन्ने पनि विश्वास गरेका छौँ हामीले। साँच्चै जग्गा त दिने भन्नुभएको छ, साँच्चीकै हो?
साँच्चीकै हो।
होइन, झुटो त होइन?
नै झुटो किन बोल्नेहरू, जग्गा त नाइ झुटो बोल्दैन।
मिडियाको सामु बोल्दै हुनुहुन्छ
जग्गा त हामीले पहिल्यैदेखि दिदीलाई बस्नु यहीँ घर आएर बस्नु भनेको, तर दिदी
म आफ्नो भाइ भनेर नै गएको हुँ, बिहे गरेर गएको होइन होइन। एउटा धरम भाइको नाताले म गएको हुँ, बिहे गरेर गएको पनि होइन होइन।
भनेपछि अब छोराछोरीको भनाइमा चाहिँ भाइ बनाए तापनि उसैसँग गयो कि भन्ने शङ्कात्मक कुराहरू भए।
अब छोराछोरीले त अब भाइ बनाए पनि उसैसँग गयो कि भन्ने छोराछोरीको शङ्का हो।
पैसाको कुरो पनि थियो नि, अब त्यो पैसाहरू छोरीहरूले चाहिँ भनेको त थियो नि त, बहिनीहरूले भन्नुभएको पैसा मिल्यो कि नै रिटर्न, त्यो खाएको पैसाहरू उहाँ खानाहरू खुवाउनु भएको थियो भन्ने कुरा मिल्यो?
मिल्यो,
मिल्यो, खर्च त मिल्यो, यो दिनुभयो
हजुर,
मिल्यो,
उहाँले?
दिनुभयो।
अब धर्म भाइ बनाउनु भएको रहेछ, उहाँसँग पनि कुराकानी जोडिएका छन्, धेरैजनाले चाहिँ जान्न पनि खोज्नु भएको छ।
हजुर
खास तपाईँ त अब भाइकै सम्बन्ध छ, त्यस्तो कारणले म गइनँ होइन।
हजुर
त्यहाँ गइसकेपछि छोरीहरू चाहिँ रुँदै मिडियामा आइसकेपछि तपाईँले फोन गरेर मिडियाबाट हामीलाई चाहिँ झिकाउनु भयो, त्यहाँ प्रहरीमा हिरासतमा राखियो।
हजुर हजुर
त्यसपछि चाहिँ हामीहरू चाहिँ कुराकानी संवाद नै भएन, हामी अलग अलग बस्यौँ भन्ने कुरा पनि भयो होइन।
हजुर।
त्यो विषयमा अलिकति के हो खास स्पष्ट भनिदिनु न है दर्शकलाई।
त्यो विषयमा उहाँलाई म 11-12 वर्षदेखि भाइ मान्थेँ होइन।
अहिले चाहिँ छोराछोरीसँगै हुनुहुन्छ।
हजुर, छोराछोरीसँग छु। अब कहिले कसो झगडा हुन्थ्यो होइन केटाकेटीसँग, त्यही भएर गएको थिएँ। अब म आएँ होइन, मेरो छोराछोरीलाई सम्हालेर बस्छु, अबबाट यस्तो काम गर्दिनँ होइन। छोराछोरी जस्तो ठुलो केही हुँदो पनि रहन्छ भाइ होइन, एक्लै बस्न सकिँदैन के छोराछोरीको बगर। अब रिस उठेको बेलामा गएँ, आइन्दाबाट यस्तो काम गर्दैन होइन।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई मेट्रो नेपालमा यस नयाँ भिडियोमा। हामीले चाहिँ केही समय अगाडि मात्रै एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जुन चाहिँ उर्मिला विक दिदीको, जुन चाहिँ आफ्ना छोराछोरी आमालाई खोज्नको लागि हामीसम्म पुग्नु भएको थियो। आज चाहिँ स्वयं उर्मिला दिदी हामीसँग जोडिनु भएको छ र कहाँ जानुभएको थियो होइन, यो विषयमा जोडिएर उहाँ चाहिँ प्रत्यक्ष तपाईँहरूको जिज्ञासा अनुसारले, तपाईँले माग गरे अनुसारले हामी चाहिँ उहाँसँगै जोडिनेछु। दिदीको बारेमा चाहिँ धेरै राम्रा नराम्रा कमेन्ट पनि आए र त्यस कारणले चाहिँ छोराछोरीले पनि आफ्नो आमालाई केही आरोप पनि लगाउनु भएको थियो। खास किन कसरी आफ्ना छोराछोरी छोडेर दिदी चाहिँ बेपत्ता बन्नुभएको थियो, बेखबर बन्नुभएको थियो, यो विषयमा रहेर जोडिनेछु। आज स्वयं तपाईँले खोजेको उर्मिला दिदीसँग जोडिनेछु र साथमा चाहिँ आफ्ना अहिले छोरी अनि छोराहरू राखेर बस्नु भएको छ फिल्ममा। अझै चाहिँ दुईवटा छोराछोरी चाहिँ अहिले बाहिर जानुभएको रहेछ। खास हामीले चाहिँ एकजना चाहिँ जुन अशक्त पनि हुनुहुन्छ, जुम्लिया मध्येको लक्ष्मण छोरा चाहिँ अशक्त, एकदमै अशक्त, आफूले चाहिँ खान पनि नसक्ने, आफूले चाहिँ दिशा पिसाब पनि गर्न नसक्ने, त्यो शुद्ध चाहिँ आमाले अथवा बहिनीले गरिदिनु पर्ने अवस्था थियो भनेपछि अब कसरी यिनको चाहिँ भविष्य उज्जवल बनाउने भन्ने विषयमा चाहिँ त्यही चिन्ता बोकेर चाहिँ आमाले चाहिँ आफूले जन्म दिएका छोराछोरीलाई सम्हालेर बस्छु, म यसरी गएको थिएँ, यो कामको लागि गएको थिएँ, अथवा म यसरी न छोराछोरीकै टर्चरको कारणले म चाहिँ घरबाट बेखबर बनेकी हुँ भनेर चाहिँ एकाएक हामीले चाहिँ छोराछोरी चाहिँ रुँदै मिडियामा आइसकेपछि अछामबाट चाहिँ उहाँलाई चाहिँ यहाँसम्म झिकाएका छौँ, बाँकेसम्म। उहाँ चाहिँ कसरी जानुभएको थियो, के के भएको थियो, वहीँ दिदीसँग जोडिनेछौँ र साथसाथमै छोराछोरीसँग पनि जोडिन्छौँ। सबैजनालाई नमस्कार अनि स्वागत छ है।
नमस्कार,
नमस्कार, नाम तपाईँको?
उर्मिला विक।
उर्मिला विक।
हजुर,
अनि नानी के छ, आमालाई पायो त?
ठिकै छ,
ए के छ त? अनि अस्ति त अब आमालाई खोज्नको लागि रुँदै एकदम कराउनु भएको थियो, चिच्याउनु भएको थियो, आमा त आउनुभयो आज, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
खुसी छ?
हजुर
आफ्नो जन्मदिन आमा आउँदा खुसी लाग्छ है?
हजुर।
ए अनि दिदी कहाँ जानुभएको छ आज?
दिदी आफ्नो घरमा हुनुहुन्छ।
आफ्नो घरमा हुनुहुन्छ।
हजुर,
अहिले चाहिँ यहाँ कहाँ बस्नु भएको छ?
नेपालमा।
वहीँ बास
यहाँ यो ठाउँमा कसको घरमा बस्नु भएको छ भने?
मामा।
मामा घरमा।
मामाकै घरमा बस्नुहुन्छ।
हजुर।
आमा पनि यहीँ बस्नुहुन्छ। यहीँ बस्नु दिदी?
हजुर हजुर, म पहिलेबाट यहीँ बस्छु, माइतमा बस्छु।
आफ्नै माइत यहीँ बस्नुहुन्छ?
हजुर हजुर, माइत।
तपाईँको चाहिँ घर जग्गा
घर जग्गा छन त छ होला ससुराको, तर मामाको घर बस्नुहुन्थ्यो मेरो बुढा चाहिँ होइन। अब हामी इन्डियातिर बस्थ्यौँ, अब केटाकेटी यहीँ माउलो बस्छन्।
मामा घरमा तपाईँ पनि आएको बेला यहीँ चाहिँ बस्नुहुन्छ।
हजुर मामा, म यहीँ बस्छु, केटाकेटी यहीँ ठुला भएका हुन्।
अब ठ्याक्कै धेरैजना दर्शकले पनि हेर्नुभयो तपाईँको चाहिँ हामीले चाहिँ भिडियो चाहिँ घरबाट बेपत्ता बनिसकेपछि तपाईँ चाहिँ छोराछोरीबाट बेखबर बन्नुभएको थियो। खास के कारणले तपाईँ जानुभएको थियो? अहिले त चाहिँ अन्तत आफ्नै छोराछोरी भनेर सम्हालेर बस्नु भएको छ, आउनु भएको छ हामीहरू सम्पर्कमा आइसकेपछि अब अहिले चाहिँ छोराछोरीसँगै हुनुहुन्छ।
हजुर छोराछोरीसँग छु। अब कहिले कसो झगडा हुन्थ्यो होइन केटाकेटीसँग, त्यही भएर गएको थिएँ। अब म आएँ होइन, मेरो छोराछोरीलाई सम्हालेर बस्छु, अबबाट यस्तो काम गर्दिनँ होइन। छोराछोरी जस्तो ठुलो केही हुँदो पनि रहन्छ भाइ होइन, एक्लै बस्न सकिँदैन के छोराछोरीको बगर। अब रिस उठेको बेलामा गएँ, आइन्दाबाट यस्तो काम गर्दैन होइन।
के रिस उठाउनु भएको थियो, खास के भन्नुभएको थियो छोराछोरीले, त्यो कारणले जानुभएको थियो?
अब कहिले कसो झगडा हुन्थ्यो, अब त्यही नराम्रो शब्द बोल्थे होइन। अब त्यही अब एक दुई दिन आमा छोरीको अलिअलि कट्याङ कुटुङ झगडा भइरहेको थियो, भएर गएको काम होइन। अब म आफ्नो छोराछोरी सम्हालेर बस्छु, अनि आफ्नो घर छैन जग्गा छैन हेर्नु बाबु।
अब योभन्दा पछाडि पनि पहिले चाहिँ अनौपचारिक रूपमा पनि तपाईँ चाहिँ त्यहाँ जानुभएको रहेछ असाम, तपाईँ अब धर्म भाइ बनाउनु भएको रहेछ, उहाँसँग पनि कुराकानी जोडिएका छन्, धेरैजनाले चाहिँ जान्न पनि खोज्नु भएको छ।
हजुर हजुर
खास तपाईँ त अब भाइकै सम्बन्ध छ, त्यस्तो कारणले म गइनँ होइन।
हजुर
त्यहाँ गइसकेपछि छोरीहरू चाहिँ रुँदै मिडियामा आइसकेपछि तपाईँले फोन गरेर मिडियाबाट हामीलाई चाहिँ झिकाउनु भयो, त्यहाँ प्रहरीमा हिरासतमा राखियो, त्यसपछि चाहिँ हामीहरू चाहिँ कुराकानी संवाद नै भएन, हामी अलग अलग बस्यौँ भन्ने कुरा पनि भयो होइन।
हजुर हजुर हजुर।
त्यो विषयमा अलिकति के हो खास स्पष्ट भनिदिनु न है दर्शकलाई।
त्यो विषयमा उहाँलाई म 11-12 वर्षदेखि भाइ मान्थेँ होइन, अहिलेबाट चिनेको पनि होइन। 11-12 वर्षदेखि हामी नासिकमा सँगै बस्थ्यौँ। यस्तो बिचमा सोसाइटी थियो, उतापट्टि उहाँले वाचम्यान गर्नुहुन्थ्यो, हामी यतापट्टि बस्थ्यौँ होइन। हामी पनि सोसाइटीमै बस्थ्यौँ, तर म आफ्नो भाइ भनेर नै गएको हुँ, बिहे गरेर गएको होइन होइन। एउटा धरम भाइको नाताले म गएको हुँ, बिहे गरेर गएको पनि होइन होइन।
भनेपछि अब छोराछोरीको भनाइमा चाहिँ भाइ बनाए तापनि उसैसँग गयो कि भन्ने शङ्कात्मक कुराहरू भए,
अब छोराछोरीले त अब भाइ बनाए पनि उसैसँग गयो कि भन्ने छोराछोरीको शङ्का हो।
पैसाको कुरा पनि थियो नि, अब त्यो पैसाहरू छोरीहरूले चाहिँ भनेको त थियो नि त, बहिनीहरूले भन्नुभएको पैसा मिल्यो कि नै रिटर्न, त्यो खाएको पैसाहरू उहाँ खानाहरू खुवाउनु भएको थियो भन्ने कुरा मिल्यो?
मिल्यो।
मिल्यो, खर्च त मिल्यो, त्यो दिनुभयो उहाँले।
हजुर दिनुभयो।
अब अहिले चाहिँ सल्लाहबाटै उहाँले चाहिँ यस्तो यस्तो खाएको पैसा तिर्छु हाम्रो कारणले यस्तो अथवा यो उल्टो भयो, यो चाहिँ सोच्ने होइन, समाजले सोच्ने कुरा रह्यो र यो विषयमा चाहिँ क्लियर फाइल गर्नको लागि चाहिँ उहाँबाट तपाईँहरू दुवैजना आउनुभयो, असमबाट यहाँ नेपालगञ्जमा आउनुभयो।
हजुर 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 अछामबाट यहाँ आयो, आएपछि उहाँले दिनुभयो होइन। दिएपछि उहाँ उता जानुभयो, म यता आएँ। तर बहिनी भाइको नै सम्बन्ध हो, त्यस्तो नराम्रो केही सम्बन्ध होइन होइन। उहाँलाई 11-12 वर्षदेखि म उहाँलाई चिन्थेँ होइन, एउटा धरम भाइ भनेर टिका लगाउँथेँ होइन। अब केटाकेटीको शङ्का यस्तो भयो कि मम्मी कहिले तिनीसँग गइन् कि होइन भन्ने हो। अब मेरो छोराछोरी मिलिहाले
तपाईँ चाहिँ अब गलत गरेर अब जानुभएको भए नि अथवा बिहे गरेर अन्तै जानुहुन्थ्यो, फेरि सम्पर्कमा पनि आउनुभयो होइन।
नै, बिहे गरेर गएको होइन भाइ।
अब फेरि अब जस्तै कि अबको दिनमा जस्तै कि तपाईँको परिवारमा एकदम एकदम सुखी परिवार छ, आफूसँग भए तापनि नभए तापनि जग्गा जमिन होइन, बस्नलाई घर नभए तापनि माइतीहरूले बस्नको लागि रहेछ।
हजुर हजुर नै मलाई खाना लाउनुको त केही टेन्सन छैन।
अब फेरि सेवा गर्नुपर्ने छोरा एकजना अपाङ्ग हुनुहुँदो रहेछ, उहाँको लागि पनि त तपाईँले चाहिँ जिउनु पर्ने हुन्छ।
हजुर जिउनु पर्यो।
अब यस्तो परिवारमा हुनुहुन्छ, अब चाहिँ फेरि पनि कहिलेकाहीँ त अब मानिसमा उतार चढाव त हुन्छ नै, छोरी छोराछोरी बिचमा केही भयो भने अब यस्तो अब तपाईँले चाहिँ मगज चाहिँ उल्टो बनाउने चाहिँ यस्तो सिर्जना गर्ने चाहिँ के गर्नुभएको छ, सोच्नु भएको छ कि नै?
हजुर नै नै गर्दैन भाइ, गर्दैन, त्यस्तो कहिले गर्दिनँ।
अब गर्नुहुन्न, मिडियाको सामने भन्नुहुन्छ।
म यस्तो कहिले पनि गर्दिनँ।
श्रीमानले चाहिँ के भन्नुहुन्छ अब, श्रीमान के भन्दै हुनुहुन्छ उहाँलाई?
उहाँले केही भन्नुहुन्न, सिधा हुनुहुन्छ होइन। उहाँले भन्नुभएको छ म आज 26 आज 28 तारिक भयो, अब 5 तारिकको आउँछु होइन, घर बनाम्ला बसौँला भन्नुभएको छ। त्यस्तो दबाब केही छैन मलाई। छोराछोरीले पनि माया गरिरहेछन्, दुलाले पनि।
पैसा नि पाउनुभयो उताबाट, पहिला चाहिँ खर्च दिएको भन्ने कुरा थियो नि, त्यो पैसाहरू बुवाको चाहिँ 1-2 वर्षको पैसाहरू चाहिँ हिनामिना भयो भन्ने कुरा थियो नि भाइसँग, त्यसैले गराउनुहुन्छ यताउति बसाल्नुहुन्छ राम्रोसँग।
हजुर दिनुभयो उहाँले पैसा। हजुर उहाँले दिनुभएको छ। अब आफूसँग पनि छ अलिकति पैसा होइन, त्यहीले अब घर सर बनाउँछु, आफ्नो छोराछोरीलाई राख्छु बस्छु।
अब फेरि इन्डिया जानुहुन्छ कि नै? अब जानुहुन्न।
नै अब इन्डिया जान्नुभयो। अँ जानु।
कति वर्षको हुनुभयो ठ्याक्कै तपाईँ?
म 38 वर्षको भएँ होइन, 40 सालको जन्म हो, 38 वर्षको भएँ।
38 वर्षको। ए छोरीहरू आमाहरू एउटै एउटै देखिनुहुन्छ, जेठी छोरी तपाईँ जस्तै हुनुहुँदो रहेछ होइन, कता कता झुक्किन पनि सकिन्छ होइन, ठिकै छ।
हजुर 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 बोल्न
अब चाहिँ के छ लक्ष्मण, ठिकै छ?
ठिकै छ।
नाम के हो भनिदिउँ त एकचोटि।
नाम।
लक्ष्मण।
लक्ष्मण हो, उहाँलाई चिन्नुभयो?
को?
को ऊ उतापट्टि बसेको
सानी।
नै म को हो?
ए यहाँ बिचमा ए हो त
मम्मी।
मम्मी हो। मम्मी आउनुभयो, अब खुसी लाग्यो? अब त समस्या आउँदैन। खाना कसले खुवाउँछ?
सानले।
मैले खुवाउने?
सानले भन्छु कति झुट बोल्छ।
ए ल मैले पनि खुवाउँछु है, कहिलेकाहीँ त म पनि खुवाउँछु नि खाना होइन, माया लाग्छ
हुन्छ मामा भन्न?
हुन्छ मामा।
हो र। के छ अरू भाइ?
ठिकै छ।
कान्छे कान्छो छोरा आमा आउँदा कति खुसी लागिरहेछ?
खुसी लागेको थियो।
पहिला हराउनु भएको थियो, खोज्नु पऱ्यो भनेर चिल्लाउँदै आउनु भएको थियो रुँदै है।
हजुर,
अब कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ?
अब राम्रो लागिरह मम्मी आएर।
मम्मी आएपछि अलिकति शान्त मिल्यो, अब चाहिँ समस्या केही छैन भन्नुहुन्छ।
नाइ।
आमाले के भन्नुहुन्छ?
मम्मीलाई नाइ।
समस्या आउँदैन नि हो? पक्का?
हो हो।
बुवासँग कुरा भयो कि नै?
भा।
भयो? के भन्नुहुन्छ बुवाले?
बुवाले भन्नुहुन्छ अब म नेपाल आएपछि घर बनाउने हो, त्यसमा बस्ने हो अब।
हो।
हजुर।
अब दर्शकबिन, हामीले चाहिँ यसभन्दा पहिलाको भिडियोमा पनि प्रस्तुत गरेका थियौँ, जुन चाहिँ मम्मी बेपत्ता बेखबर बनिसकेपछि यी सासाना बच्चाको लागि भए पनि अनि चाहिँ एकजना अशक्त भाइको लागि पनि सहयोग गर्नको लागि पनि खास अब सहयोग त त्यति नउठे तापनि अझै पनि सहयोग गर्न सक्नुहुन्छ, किनभनेपछि बस्नलाई बास छैन, खानालाई गाँस छैन। अब मामाकैमा बस्नु भएको छ, पालिनु भएको छ, सायद त अब आफ्नै माइती पक्ष भएर चाहिँ हेरिराख्नु भएको छ अहिलेसम्म। अब चाहिँ आफ्नो गरेर खाने भन्ने पक्षले चाहिँ दिदी आउनु भएको छ। खास दिदी अब नेक्स्टमा अहिले चाहिँ एउटा गल्ती त गर्नुभयो होइन, दोहोऱ्याउने यस्तो खालको फेरि सिर्जना गर्नुभयो भने फेरि के होला जस्तो लाग्छ? अब तपाईँ त हो पक्का हो?
नै म गल्ती गर्दिनँ अब। मलाई जहाँ गयो पनि तपाईँ भेटाइहाल्नुहुन्छ, के गल्ती गर्छु अब?
हो साँच्चीकै हो?
नै गल्ती गर्दिनँ अब।
हो नि, म त भेटाइहाल्छु, थाहा छ कि नै? अब तपाईँलाई कहाँबाट कहाँ झिकाइदियो थाहा छ नि।
नै म अब गल्ती गर्दिनँ। मेरो छोराछोरीलाई पाल्छु, बस्छु, बरु बाख्रा पाटा पाल्छु होइन। उहाँ जानुहुन्छ, आफ्नो बजार छ नासिकमा होइन, कामसाम गर्नुहुन्छ, आउनुहुन्छ। म अब कहीँ पनि जाँदिनँ।
अब दुवैजना मिलेर घर बनाउने बस्ने भन्ने प्लान छ, बनाइदिनु,
हजुर हजुर, यहीँ माइतमा घर बनाउँछु, त्यहाँ आमाको उसमा त्यहीँ बस्छु।
त्यहीँ बस्नुहुन्छ पक्का हो यो कुरा?
हजुर पक्का एकदम।
के छ अरू बहिनी के भन्नुहुन्छ? अब साँच्चीकै हो आमालाई सपोर्ट गर्ने हो, आमालाई सपोर्ट गर्नु भएको छ?
हजुर, सपोर्ट गर्नुभएको छ।
अब के भन्नुहुन्छ, अब के छ तिम्रो सल्लाह के छ, आमालाई सुझाव के छ, अनि दर्शकलाई के भन्न चाहनुहुन्छ? अब आमा आउनुभयो, अब तपाईँहरूको चाहिँ भाग्य रहेछ, बलियो रहेछ होइन, हराउनु भएको आमा आउनुभयो घरमा, के भन्छौ सबैलाई के भन्नुहुन्छ?
हुन्छ। सबै मेट्रो नेपाल हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद। हजुरहरूको कारणले हामीले आफ्नो मम्मीलाई भेटायौँ, निकै खुसी छौँ हामीहरू।
हजुर,
अनि आफ्नो मम्मी पायौँ।
पहिले पनि मम्मी पाउनलाई आग्रह गर्नुभएको थियो, आफ्नो जन्मदिन जस्तो मम्मी बुवाले चाहिँ आमा कतै जानुभयो भने अर्कै बिहे गर्नुभयो भने हामी सुख शान्तिसँग बाँच्न सक्दैनौँ होइन।
हजुर,
एउटा अशक्त भाइले पनि त्यति राम्रो सेवा पाउँदैन होइन, सेवा पाउन नपाएपछि हामीलाई दुःख हुन्छ भन्नुभएको थियो। अब चाहिँ छोरीको प्लान चाहिँ के?
लाग्न त मान्छेहरूलाई लागिरहेछ यो भाग्छ कि, अब म भाग्दिनँ कि।
भाग्दिनँ हो नि पक्का? तपाईँ त यहाँ कैद हुनुभएको छ, हेर्नु त सबैले हेर्नु भएको छ हो नि, तपाईँको त धेरैजनाले हेर्नुहुन्छ नि, फेरि
नै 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 म भाग्दिनँ कि। नै लाग्न त लागेछ मान्छेलाई कि यो भाग्छ कि, म भाग्दिनँ।
भाग्दिनु नि। अब चाहिँ सचेत बनेर आउनुभयो हो। छोरीको चाहिँ के चाहना छ अब? पढ्ने मान्छे, यति राम्रो मान्छे के छ बन्ने, के चाहना छ? आर्थिक अवस्था कम भए तापनि केही त होला नि इच्छा, बन्ने के एम के तिम्रो एम के?
पुलिस भन्ने। हजुर, पुलिस नै हो, पुलिस नै हो।
साँच्चीकै हो?
हजुर,
नसकेपछि
नसकेपछि अब हेरौँ के हुन्छ।
पढ्दै हुनुहुन्छ, 11 पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
ठिक छ, तपाईँको चाहिँ आफ्नो आफूले सोचेको कुरा पुरा होस् भन्छु र भगवान्ले पनि पुरा गरिदिन्छन् भन्ने आशा अपेक्षा गरौँ। दिदी अन्तिममा अब धेरै लामो चाहिँ कुराकानी नगरौँ, तपाईँ सम्पर्कमा आउनुभयो र तपाईँलाई चाहिँ फेरममा राखेर बच्चा बच्चीसँग कस्तो खालको कुरा गरौँ, अब एकदम होइन खुसीको साथमा हामीले चाहिँ कुरा गरौँ भनेर आज चाहिँ बच्चा बच्चीको फेरममा राखेर बिचमा राखेर एउटा मम्मीसँग कुराकानी गऱ्यौँ। जसरी अन्तिममा हुनुहुन्छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सबै दर्शकलाई, तपाईँको भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ
अब मलाई जान 2 दिन लाग्यो हो होइन। एक रात त्यो घरमा बसे म दाइको घरमा होइन, मलाई भेटाइहाल्नुभयो, झिकाइहाल्नुभयो होइन। अब आइन्दाबाट कोही महिलाले पनि यस्तो गल्ती नगर्नु होइन, आफ्नो छोराछोरी छोडेर जान काम उचित होइन होइन। म 4 दिन मेरो छोराछोरीसँग बिछोड भएँ, मलाई कस्तो लाग्थ्यो होइन, मेरो संसारै मासिसक्यो भन्ने लाग्थ्यो होइन। अब आइन्दाबाट कसैले पनि यस्तो गल्ती नगर्नु। अगर गल्ती गर्नु नै हुन्छ भनेपछि होइन, गल्तीको सजाय अवश्य मिल्नेछ हजुरहरूलाई पनि होइन। यति भन्न चाहन्छु।
यही भन्नुहुन्छ होइन?
हजुर हजुर। मेट्रो नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। भाइले गर्दाखेरि मलाई मेरो छोराछोरीले पाए।
Thank you भन्न चाहन्छु।
हुन्छ, हस्, तपाईँले कुरा राखिदिनु भयो, धेरै धेरै खुसी छौँ। र हामी चाहिँ तपाईँको भन्दा पनि बच्चा बच्चीले खुसी पाएका छन्। एउटा घरबाट गएको आमालाई चाहिँ बेपत्ता बेखबर बनेको आमा पाउँदा चाहिँ बच्चा बच्ची पनि एकदमै खुसी छन् दिदी होइन।
नै भाइ जान्न म अब। हजुर, म जान्न अब त।
अब तपाईँको परिवार यसरी सुखमय बितोस् भन्न चाहन्छु, हाम्रो पनि यही कामना छ।
हजुर, नै नै गर्दिनँ नै।
नेक्स्टमा तपाईँले यस्तो गल्ती गर्नुहुन्न भन्ने पनि विश्वास गरेका छौँ हामीले। साँच्चीकै तपाईँ चाहिँ नजिकै हुनुहुन्छ, तपाईँलाई चाहिँ पटक पटक हामी पनि कहिलेकाहीँ भेट्न आउनेछौँ, किन भन्दा तपाईँले गलत गर्नुभयो भने भेटिहाल्नुहुन्छ होइन, बच्चा बच्चीले भेटाइहाल्छन्।
हजुर, हजुर हजुर, नै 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 गल्ती गर्दैन।
अब तपाईँ चाहिँ यस्तो गल्ती गर्नुहुन्न भन्ने चाहिँ आशा गर्दछौँ है। गल्ती त गर्नुहुन्न अब।
नै नै भाइ, त्यस्तो केही गर्दैन।
ए ल ठिक छ, अब चाहिँ घर बनाएर बस्ने।
आफ्नो घर बनाउँछु, केटाकेटीलाई पाल्छु, इन्डिया पनि जाँदिनँ होइन।
अनि चाहिँ तपाईँले चाहिँ अब धेरै वर्ष पहिलाबाटै उतातिर बस्नु भएको रहेछ, पैसा पानी पनि अब त्यति खासै लगाउन जानु भएन क्या?
यस्तो भयो कि भाइ, अब पहिला मामाको घरमा बसियो, मामाले सब सम्पत्ति खाए होइन। अब सम्पत्ति खाएपछि आज जग्गा दिन्छु भोलि जग्गा दिन्छु दिया पनि हुन् होइन, तर नाममा बनाइदिएनन् के।
ए त्यो भएर चाहिँ अहिलेसम्म घर जग्गा नभएको आफ्नो?
घर पनि हालेको हो, घर पनि हालेको हो, तर उहाँले यहाँ घर बना भनेर मात्रै दिनुभएको, नाम साम यो मान्छे बसालेर यस्तो दिनुभएको होइन।
ए
फेरि हामीलाई हाम्रो आर्थिक अवस्था कमजोर थियो भाइ, 5वटा छोराछोरी, ऋण ज्यादा लाग्न लाग्यो, त्यही भएर हामी इन्डिया गयौँ। मेरो आमाले मेरो छोरछोरीलाई पालिदिनु भयो होइन। अब उहाँहरूले अब के गर्नुहुन्छ, अब यसको बुवा आउनु लाग्नुपर्छ होइन, अब जग्गा दिनुहुन्छ कि दिनुहुन्न कि अब उहाँलाई थाहा होला होइन। उहाँले भन्नुभयो म लगेर छोड्छु होइन। अब दिनु पनि हुनुहुन्छ होला, मामा माइजू अझै जिउँदै हुनुहुन्छ होइन। अब के गरे आफ्नो भान्जालाई उहाँहरूले पनि सानैबाट पाल्नु भएको हो होइन, अब दिनुहुन्छ होला। अब छोराहरूको त विश्वास छैन, बट्टाबट्टीले दिन्छन् होला।
हुन्छ, के छ अनि दिदीलाई चाहिँ भेटाउनु भयो, तपाईँले सम्पर्क गरेर हामीसम्म चाहिँ आफ्नो भनौँ न भाइ भान्जालाई चाहिँ खोज्नको लागि अनुरोध पनि गर्नुभयो र उहाँ चाहिँ तपाईँहरूको भनाइअनुसारले भेटिनु पनि भयो।
हजुर।
अब चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
भेटिनु भयो।
आउनु त भयो नि छ।
अब दिदीलाई हामीले खोजेर जसरी पनि भेटायौँ होइन। अब यो मिडियाको कारणले गर्दा भेटायौँ। हामी पुलिस चौकीमा पनि गयौँ जान त, तर त्यो पुलिस चौकीमा धेरै केयर गरेन के, हामीसँग झगडा पनि भयो। अनि उहाँहरूले त केयर गर्नु भएन। पछि हामी मिडियाको सहयोगले गर्दाखेरि उहाँहरूलाई भेटाउन सफल भयौँ। यहीँ नेपालगञ्ज झिकाएर फेरि लिएर आयौँ दिदीलाई। अब दिदी जान्न भन्नुहुन्छ, दिदीलाई चाहिँ यहीँ हामीले आफ्नो जग्गामा घर हालेर।
अब दिदीको चाहिँ ठ्याक्कै विश्वास छ, अब ढुक्कै हुनुहुन्छ। अब दिदीले चाहिँ स्वीकार्नु पनि भएको छ, कानै समात्नु भएको छ, उठबस पनि गर्नुभएको छ।
अब विश्वास त अब कहाँ त समाउनुपर्छ, विश्वास त अब मान्छेको विश्वास त कहिले हुन्न हुन त। त्यही पनि दिदीले म अबदेखि यस्तो गर्दैन भन्नुभयो। घर आएर पनि बच्चा समातेर रुनुभयो होइन। दाइले पनि राम्रै कुरा गर्नुभएको छ। अब यहीँ आफ्नै जग्गामा घर हालेर अनि उहाँहरूलाई व्यवस्थित अब दाइ आउनु लाग्नुभएको छ, 5 तारिकको आयो भने अनि त्यहाँबाट 6 तारिकबाट हामीले घर बनाउन सुरु गर्ने हो।
व्यवस्थित ए बनाउनु हुन्छ। अब पहिले पनि अब पहिलो पनि यसो त तपाईँहरूले नै हेर्नु भएको रहेछ।
हामीले अस्ति नै बनाउने भने
तपाईँ चाहिँ अब भनौँ न माइतीमै बस्नु भएको रहेछ,
हजुर, माइत 18 वर्ष भयो।
अहिले 18 वर्ष भयो कि यो बच्चाहरूलाई मैले आफ्नो दुध खुवाएर पालेको भान्जा भान्जी यिनीहरू।
यिनी भान्जा, यिनी भान्जा।
उहाँहरू कमाउनु जानुहुन्थ्यो है दुवैजना?
यो जुम्ले दुईवटा बच्चा जन्मेपछि अनि यिनीहरूलाई घर बस्दाखेरि दिदीले दुध लगाउनुहुन्थ्यो, यहाँ आएपछि चाहिँ मैले आफ्नो दुध खुवाएर पालेको बच्चाहरू हुन्।
ए यसरी पाल्नु भएको। तपाईँ चाहिँ उहाँ जन्मदिनमा आमा भए पनि तपाईँ कर्म दिने आमा चाहिँ हुनुभयो।
म चाहिँ कर्म दिने आमा नै हो।
अब के छ, अब उहाँलाई चाहिँ जग्गा त दिने भन्नुभएको छ, साँच्चीकै हो होइन?
साँच्चीकै हो।
झुटो त होइन?
नै झुटो किन बोल्नेहरू, जग्गा त नै झुटो बोल्दैन।
मिडियाको सामु बोल्दै हुनुहुन्छ।
जग्गा त हामीले पहिल्यैदेखि दिदीलाई बस्नु यहीँ घर आएर बस्नु भनेको, तर दिदीहरू यहाँ इन्डियातिरै बस्नु मान्नु भएन के।
अब जे होस् उहाँले पनि सपोर्ट माग्नु भएको छ, तपाईँहरू पनि सपोर्ट गर्नुहुन्छ। आफ्नो बच्चा बच्चीलाई पालेर बस्नुहोस्, हामीलाई चाहिँ घर हालेर बस्ने जग्गासम्म हामी चाहिँ हस्तान्तरण गर्छु भन्नुहुन्छ।
हजुर। गर्छौँ। त्यो त जग्गा मैले देखाएर पनि आइसकेँ यहाँनिर घर हाल्नु भनेर।
ठिक छ,
भान्जा भान्जीले पनि हुन्छ हामी यहीँ बस्छौँ भनेका छन्। तिनीहरूलाई घर जग्गा सबै देखाइसक्यौँ, अब घर मात्रै हाल्न बाँकी छ, त्यसको लागि टेन्सन छैन।
बाँकी छ। अहिले चाहिँ बच्चा बच्ची एकदमै खुसी छन्। अस्तिचोटि चाहिँ पहिलोचोटि आउँदा चाहिँ रुनु भएको थियो भाइ भान्जा।
पहिलोचोटि त झन् जेठो भान्जी धेरै रोयो के, यिनीहरूको टेन्सनले गर्दाखेरि पनि म पनि घरै बस्नु मन लागेन। उहाँ नेपालगञ्ज गयो, नेपालगञ्ज गएपछि हजुरलाई कन्ट्याक्ट गरेँ, अनि पछि फेरि हजुरले गर्दाखेरि हाम्रो दिदीलाई भेटाउन सफल भयौँ। धेरै धेरै धन्यवाद मेट्रो नेपाललाई, हजुरहरूले यहाँसम्म पुर्याइदिनु भयो।
हजुर, अरू केही भन्नु छ?
छ नि मेट्रो नेपाल हेर्ने जो पनि हुनुहुन्छ उहाँले लाइक सब्सक्राइब गरिदिनु होला, यहाँ अझै अगाडि बढाइदिनु होला। कुनै पनि समस्या कुनै पनि एउटा घटना भएको छ भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ, छिटै भेटाउनुहुन्छ। धेरै तपाईँहरूलाई त हामीले भगवान् जस्तै नै सोचेका छौँ कि बच्चाहरूले त धेरै दुःख पाए
हो, thank you so much.
भगवान् जस्तै हुनुहुन्छ।
नि।
हजुर हजुर,
यो बच्चालाई हामीले दिसा पिसाब गराउँदाखेरि कति गाह्रो हुन्छ,
गाह्रो भयो,
मान्छे 6-7 वर्ष भेटिन्न, 5 दिनमै भेटाउनु भयो।
आमालाई कति गाह्रो हुन्छ होला भन्नु त। कपडामा दिसा गरेर बसे अनि 3 दिनमा भेटाएको।
3
3 दिनमै भेटाएको।
अनि त्यही भएर हामीले तपाईँलाई भगवानै सोचेछौँ।
दिनमा भेटाउनु भयो।
अझै पनि हामीले कुनै पनि केही भयो भने हजुरलाई नै सम्पर्क गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद। म त भनेर पनि पुरा गर्न सक्दैन।
ल ठिक छ, Thank you so much. यति भनिदिनु भयो धेरै खुसी लाग्यो। र तपाईँले पनि साथसाथमै अब आफ्नो भाइ भान्जालाई, आफ्नो आमाजुलाई चाहिँ अब भनौँ न घर हाल्ने एउटा घडेरीसम्म दिन लाग्नु भएको रहेछ।
हजुर। हजुर।
अब उहाँहरूको
घरै भन्नाले हामीले 2-3 कट्ठा जग्गा छ, अनि त्यहीमा अब घर बनाएर तरकारी सरकारी लगाएर गोठहरू गाई गोरु बाँध्नलाई सबैलाई पुग्छ कि।
ए अब दिदी चाहिँ गर्नुहुन्छ पक्का उहाँले भनेको कुरा स्वीकार्नु भएको छ, हेर्नु भएको छ?
हजुर एकदम पक्का। अँ भाइ अब यस्तो गर्दिनँ क्या।
अब चाहिँ उहाँहरूले दिने भन्नु भएको छ, गरी खानुहुन्छ?
अँ गरेर खान्छु।
श्रीमान पनि आउँदै हुनुहुन्छ?
अँ श्रीमान 5 तारिकको आउनुहुन्छ, 5, 6, 7 तारिकको घर
हजुर।
यस्तो फोन नगर्नु अब।
आइपुग्नुहुन्छ।
ए ल, त्यसपछि राम्रो छ एकदमै होइन, घर बनाउनु होला, बस्नु होला, अनि बच्चा बच्चीलाई राम्रोसँग केयर गर्नु होला।
हजुर। अँ हजुर।
हाम्रो पनि यही, हाम्रो तर्फबाट यही छ।
अँ
अनि तपाईँको तर्फबाट हामीलाई चाहिँ
हजुर। के केयर गर्नु थियो र, यिनीहरू त हुर्क्या नि, यसैलाई केयर गर्नु छ।
अब यस बच्चाको लागि पनि हेर्नु न अशक्त हुनु रहेछ, आमा जस्तो अरू को हुन्छ र अन्य मान्छेले त गरिदिनु भयो, उहाँले पनि यति वर्षसम्म गर्नुभएको रहेछ, हेल्प गर्नुभएको रहेछ।
हजुर। अँ यो यसैलाई सब। हजुर। अँ हजुर। अँ
अनि अब त एउटा छोरीको त बिहे नै भएको रहेछ, नातिनी बजे हजुरआमा बन्नुभएको रहेछ।
नातिनी छ, 2 साल कि 3 साल कि भयो।
नातिनी छ नि, नातिनीले उहाँलाई चिन्दै चिन्दैन, मलाई हो।
आमा भन्छ, मलाई चिन्दै चिन्, म धेरै इन्डिया बस्ने अनि
मामा घरको आमा भन्ने मलाई, अनि मेरो छोराछोरीलाई मामा माइजू भन्ने।
ए
दिदीलाई त इन्डियाको आमा भन्छ उसलाई त।
मलाई त इन्डियाको आमा भन्छ।
जे होस् अहिले चाहिँ भाइले पनि एकदम खुसी भएका छन् होइन, भाइले पनि अब सेवा पाउने भए, एउटा आमाको माया पाउने भए, अब अरू त ठुला भइसकेका छन्, अब उनीहरू गर्न सक्ने छन्, भाइले चाहिँ गर्न नसक्ने अवस्था छ दिदी होइन।
हजुर। हजुर हजुर। अँ हजुर। हजुर।
राम्रोसँग केयर गर्नु होला भन्न चाहन्छु र हाम्रो तर्फबाट भाइलाई चाहिँ एकदमै केयर गरेर होइन तपाईँले चाहिँ पालन पोषण गर्नुपर्ने हुन्छ, आफ्नो जन्म दिएको छोरा होइन, उनकै लागि भए पनि राम्रो गर्नु होला भन्न चाहन्छु।
केयर नगरेको त कोहीले पालेन।
अब चाहिँ तपाईँको घर बनाइसकेपछि तपाईँको सबै कुरा भयो भने चाहिँ तपाईँसँग हामी नेक्स्ट टाइममा भेट्छौँ है दिदी, हुन्छ नि, सबै कुरा देखाउँला ल।
हजुर हजुर। हुन्छ हुन्छ। हवस् नमस्ते।